सबैभन्दा पहिला गीत सुनौँ है साथीहरू। एमाले मन पर्छ, एमाले हुँ मलाई एमाले मन पर्छ।
एमाले मनपर्छ।
यो गीतमा मोडलिङ गर्ने स्मारिका ढकाललाई त सबैले चिन्नुहुन्छ होला। उहाँले कस्तो गीत खेलिएछ, गलत गीत खेलिएछ भनेर माफी पनि मागिसक्नुभयो।
नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ, किनकि त्यो मेरो एकदम अहिले रिग्रेट भएपछि अब कहिलेकाहीँ गल्ती हुँदो रहेछ क्या मान्छेबाट। मैले त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो त्यो भिडियो गर्दाखेरि पनि होइन। मैले म्युजिक भिडियो आयो, किनकि उहाँ जुन टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको मसँग काम गरिरहेको टिमहरू हुनुहुन्थ्यो। अनि म गएँ, अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि मैले मेकअप गरिसकेपछि थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन हेर्नु। अनि अब मैले अब त्यो मेकअप गरिसकेको छ, अनि फेरि त्यो अब एज अ आर्टिस्ट केही हुँदैन बहिनी, तिमी एज अ आर्टिस्टको गर भनेर उहाँहरूले मजाले भनेपछि ए होला नि त केही हुँदैन भनेर गरिहालेँ होइन। अनि गरिसकेपछि त अनि झन् टेन्सन भयो। अब म घर आएर मैले कति भने दाइहरूलाई, बरु दाइहरू कति खर्च भएको छ, म बे गर्न के अरे बे गर्न बेहोर्छु, तर त्यो भिडियो हटाइदिनु भन्दा पनि अब भइसक्यो, अब सबै त भइसक्यो, त्यस्तो नसोच, केही पनि हुँदैन, तिमीले अब त्यसरी गरेको पनि होइन भन्नुभयो। तर अब त्यो कुरा मलाई थाहा छैन, मैले त्यसरी गरेको होइन। म दिनभरि पनि मलाई टेन्सन भइरहेको थियो, तर अब हजुरहरूलाई भन्दा अब अलिक अप्ठ्यारै हुने क्या अब। तर म त्यो म होइन पनि हेर्नु, मैले भोट हाल्न पनि मिल्दैन, किनकि उहाँहरू अर्कैतिरबाट उठेको हो। म त्यसरी होइन, म कुनै पार्टीको पनि होइन, म कुनै टिमको पनि होइन, मलाई माफ गरिदिनु होला।
मैले एमालेलाई प्रश्न गर्न चाहन्छु, कस्तो पार्टी बनायो के यो मोडलिङ गर्दाखेरि नि माफी माग्नुपर्ने। अनि अर्को कुरो के छ भने फेरि यो गीत हालेको आज 4 दिन भएछ होइन, यसमा भ्युज कति छ भन्दाखेरि 37,000 भ्युज छ। अब यत्रो कन्ट्रोभर्सीमा आउँदाखेरि पनि यो गीत कस्तो चाहिँ बनाएर रहेछन् भनेर हेर्न पनि नजाने दर्शक कस्तो पार्टी बनायो, फेरि पनि म प्रश्न गर्न चाहन्छु। तर गीत चाहिँ राम्रो बनाएर छन् होइन। जति मेहनत गीत बनाउनमा लगाए त्यति मेहनत पार्टी र देश जनता बनाउन मेहनत गरेको भए चाहिँ अहिले यो गीतको जरुरत पर्थेन। तर यो भिडियो हेरिसकेपछि कस्तो रहेछ र गीत भनेर अहिले नहेर्नु है, यो गीतलाई चुनावपछि मात्र भाइरल बनाउनु पर्छ।
यो गीतले चाहिँ कस्तो खालको सन्देश दियो भने नि, केपी ओलीले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार नि हेर्दिनँ भने जस्तै यो गीतलाई त्यस्तै परेको छ।
हो ल, सुन्न पनि चाहन्न, तपाईँहरू पनि नसुन्नुहोस् है।
हेर्न पनि चाहन्न, सुन्न पनि चाहन्न भन्ने भइरहेछ यो।
यो चुनावपछि मात्र फागुन 21 गतेपछि 21 गते रातिबाट सुन्न सुरु गर्नुपर्छ ल।
त्यसपछि सुन्यो भने चाहिँ यसको भ्युज पनि अत्याधिक जानेछ।
भ्युज चाहिँ बढाउनु पर्छ, तर अहिले होइन है, अहिले हेर्ने भने बुस्ट हुन्छ होइन, यसलाई चुनाव पछि हेर्नुपर्छ।
अब स्मारिका बहिनीलाई चाहिँ ढिलै भए पनि सद्बुद्धि आएकोमा चाहिँ बहिनीलाई धेरै धेरै धन्यवाद।
हस्, ल, हस्, धन्यवाद।